पत्रकार मित्रहरू तथा सरोकारवाला महानुभावहरू, बितेको आर्थिक वर्ष हाम्रो संस्थाका लागि सेवा तथा गुणस्तर सुधार प्रविधिको उच्चतम प्रयोग र उपभोक्ता सन्तुष्टिका दृष्टिले अत्यन्तै फलदायी र उत्साहजनक रह्यो। आजका दिनसम्म आइपुग्दा हामीले खानेपानीको पहुँच विस्तार मात्र गरेका छैनौँ, बरु पानीको शुद्धता र सरसफाइको गुणस्तरमा समेत उदाहरणीय फड्को मार्न सफल भएका छौँ। प्रविधिको यस युगमा खानेपानी वितरण प्रणालीलाई अझ बढी स्मार्ट, प्रभावकारी र उपभोक्ता मैत्री बनाउन हामी आगामी दिनमा थप नवीन योजनाहरूका साथ अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। अन्तमा संस्थाका हरेक गतिविधि, सफलता र आवश्यकतालाई आम नागरिक समक्ष निष्पक्ष र प्रभावकारी ढङ्गले पुर्याएर संवाहकको भूमिका निर्वाह गरिदिनुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूप्रति हामी हृदयदेखि नै आभार व्यक्त गर्दछौँ। आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै रचनात्मक सुझाव, सहकार्य र सद्भावको अपेक्षा राख्दछौँ। स्वच्छ खानेपानी र सभ्य वातावरण निर्माणको यो महाअभियानमा सधैँ चाहिँ यहाँहरू सबैको निरन्तर साथ रहनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। धन्यवाद। भावी योजना। यसै वर्षदेखि उपभोक्ताको बढ्दो पानीको मागलाई ध्यानमा राख्दै श्री टेकबहादुर गिरी बस पार्कमा थप एक आयोजना विस्तार गर्नका लागि बोरिङ जडान गर्ने कार्य अन्तिम चरणमा पुगेको हुँदा उक्त आयोजनालाई 6 नम्बर आयोजनाको नामबाट सञ्चालन गर्न लागेको बेहोरा निवेदन गर्न चाहन्छु। यसैगरी विर्तामोड नगर क्षेत्रभित्र सञ्चालनमा आएका र नआएका अन्य खानेपानीहरूलाई पनि एकीकृत सामुदायिक खानेपानीको अवधारणा अनुसार एकीकृत गर्दै लगिनेछ। निकट भविष्यमा चारपानी चोकबाट दक्षिण बारादशी र हल्दैबारी सिमानाका उपभोक्ताहरूलाई पानी उपलब्ध गराउने उद्देश्यले उक्त क्षेत्रमा पनि थप एक आयोजना सञ्चालनमा ल्याइनेछ। समस्या तथा चुनौतीहरू। जथाभावी रूपमा गरेको जग्गाको प्लटिङ, बाटो, ढल लगायतको अव्यवस्थित निर्माणका कारण संस्थाको पाइपलाइनमा अत्याधिक क्षति पुग्ने गरेको। विगत 30 वर्ष अगाडि विस्तार गरिएको पाइपलाइन तथा भल चेम्बरहरू हाल सहरीकरण र सडक विस्तार गरिएकाले धेरै क्षेत्रमा पाइप बढी गहिराइमा परेको तथा सडकको बिचमा परेकाले पाइपलाइन मर्मत तथा नयाँ धारा जडानमा कठिनाई उत्पन्न हुने गरेको। तीव्र सहरीकरणका कारण सेवा क्षेत्रमा बसाइसरी आउनेको सङ्ख्या धेरै भई उपभोक्ताको माग बमोजिम पानी उपलब्ध गराउन कठिनाई भइरहेको छ। हाल पूर्व पश्चिम राजमार्ग एसियन हाइवेको निर्माण कार्य धमाधम भइरहेकाले उक्त निर्माण कार्यबाट संस्थाको पाइपलाइनमा ठुलो क्षति पुग्नका साथै पानी आपूर्तिमा समेत अवरुद्ध हुने र उपभोक्ताहरू शुद्ध पानीबाट वञ्चित हुनु परेको बेहोरा अवगत गराउँदछौँ। बाटो तथा ढलका योजनाहरू सञ्चालन हुँदा संस्थासँग समन्वय नगरी संस्थाले विगतमा विस्तार गरेका पाइपलाइन तथा पाइपलाइन क्षति हुनुका साथै शुद्ध पानीबाट वञ्चित हुनु परेको बेहोरा जानकारी गराउन चाहन्छु। मौसम परिवर्तन तथा अन्य विभिन्न कारणले पुराना पाइपलाइनहरू फुट्ने र ब्लकेजको समस्या आउने गरेको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। निर्माण कार्य समितिले भए गरेका कार्यहरूको प्रगतिको बारेमा चाहिँ हाम्रा समस्या र चुनौतीहरूको बारेमा, हाम्रा चाहिँ प्रगतिका बारेमा हामीले केही कुराहरू चाहिँ सर्वसाधारणलाई जानकारी होस् भन्ने उद्देश्यले यो आयोजना हामीले गरेका छौँ र म यसलाई चाहिँ सरस्वती हाम्रो कार्यकालमा भए गरेका प्रगति विवरणहरूलाई चाहिँ म यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, स्वच्छ खानेपानी स्वस्थ सभ्य नागरिक भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै स्थापना कालदेखि नै विर्तामोड क्षेत्रका आम उपभोक्ताहरूको घर दैलोमा स्वच्छ, सुरक्षित र गुणस्तरीय खानेपानी सेवा पुर्याउन अहोरात्र क्रियाशील श्री विर्तामोड साना शहरी खानेपानी तथा सरसफाइ उपभोक्ता संस्था आज आफ्नो गौरवमय यात्राको अर्को ऐतिहासिक मोडमा उभिएको छ। कुनै पनि सबल र समुन्नत समाजको पहिलो शर्त नै त्यहाँका नागरिकको स्वास्थ्य र गुणस्तरीय जीवनस्तर हो। विर्तामोड जस्तो तीव्र गतिमा विस्तारित भइरहेको व्यावसायिक तथा आवासीय केन्द्रमा खानेपानी र सरसफाइको चुस्त व्यवस्थापन गर्नु आफैमा चुनौतीपूर्ण तर अत्यन्तै महत्त्वपूर्ण कार्य हो। हाम्रा आदरणीय उपभोक्ताहरूको अटुट विश्वास, कार्य समितिको दृढ सङ्कल्प, कर्मचारीहरूको अनवरत परिश्रम र सञ्चार जगत लगायत सरकारवाला निकायहरूको निरन्तरको रचनात्मक सहयोगका कारण हामीले हरेक चुनौतीलाई अवसरमा बदल्दै आएका छौँ। यसै सन्दर्भमा संस्थाको पारदर्शिता, सुशासन र जवाबदेहिताको लोकतान्त्रिक मूल्य मान्यतालाई शिरोधार गर्दै हाम्रो कार्यकाल अवधि हामीले हासिल गरेका तथा भौतिक सुधारका महत्त्वपूर्ण उपलब्धिहरू यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा हामीलाई अत्यन्तै हर्ष र गौरवको अनुभूत भएको छ। आठौँ कार्यकालमा हाम्रो कार्य समितिले गरेका कार्य प्रगति विवरण। 1. यस संस्थाले विर्तामोड नगरपालिकाका सबै 10वटै वडा र छिमेकी नगरपालिका अर्जुनधाराका वडा नम्बर 11, 6 र 5 का केही भागमा 3 थान ओभरहेडबाट र थप 2 ठाउँको आयोजनाबाट पानी वितरण गरी लगभग 575 किलोमिटर पाइपलाइनबाट 11,000 धारा मार्फत उपभोक्तालाई शुद्ध पानी 24 घण्टा वितरण गरिरहेको छ। यस संस्था अन्तर्गत उपभोक्ता ग्राहक धारा सङ्ख्या 11,000 भए पनि करिब 1 लाख जनसङ्ख्याले प्रत्यक्ष रूपमा खानेपानी उपभोग गरिरहेका छन्। 2. यस संस्थाको सेवा क्षेत्र अन्तर्गत पूर्वमा चाराली देउनियाबाट पश्चिम लक्ष्मीपुर घाघरा पुलसम्म दुवैतर्फ एसियन हाइवे निर्माणको क्रममा पुरानो पाइपलाइन क्षति पुगेको छ। उक्त स्थानमा दुवैतर्फ 6-6 किलोमिटर नयाँ पाइपलाइन 160 एमएमदेखि 110 एमएमसम्मको पाइप कालिका कन्स्ट्रक्सन प्रणालीबाट विस्तार भइरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। शनिसरे रोडमा 2 किलोमिटर पाइप संस्थाको लगानीमा विस्तार भएको छ। शनिसरे रोडदेखि महानन्द चोकसम्म बाटो निर्माणको क्रममा नयाँ पाइपलाइन पूर्वतर्फ 250 एमएम एचडिपी पाइप र पश्चिमतर्फ 160 एचडिपी पाइप विस्तार तथा जडान गरिएको छ। सिटी सेन्टरबाट पश्चिम दक्षिण गारामुनि जोड्ने हर्कलाल मार्ग अन्तर्गत सडक निर्माण भइरहेको ठाउँमा लगभग 2 किलोमिटर दुवैतर्फ 160 एमएमको एचडिपी पाइपलाइन विस्तार भइसकेको छ। ट्याङ्की नम्बर 1 स्थित पूर्वतर्फ 5.5 धुर जग्गा खरिद गरी एक थान डिप बोरिङ गर्ने कार्य सम्पन्न गरी उक्त जग्गामा घेराबारा समेत गरिएको छ। नयाँ पाइपलाइन विस्तार भएर शाखा कनेक्सनमा राखिएका भल्भहरूलाई चेम्बर निर्माण गरी ढक्कन समेत जडान गरिएको छ। ओएसटी 2 अर्जुनधारा 6मा गत आबमा जग्गा खरिद गरी डिप बोरिङ भएको ठाउँमा थप फिल्टर प्लान्ट जडान गरी 200 केभिएको ट्रान्सफर्मर राखी पानी उत्पादन गर्ने कार्य अन्तिम चरणमा रहेको छ। विराट पोखर स्किम नम्बर 5 स्थित बोरिङबाट आएको पानीलाई प्राविधिक अध्ययन गरी थप एक थान फिल्टर प्लान्ट राखेर पानी शुद्धिकरण गरी गारामुनि र सैनिक बजारतर्फ शुद्ध पानी वितरण भइरहेको छ। यस संस्थाले थप पाइपलाइन विस्तार गारामुनि बजार हुँदै विर्तामोड नगरपालिका वार्ड नम्बर 8मा र अन्य सेवा दिइरहेको शाखा बाटोका उपभोक्ताहरूको माग बमोजिम विभिन्न ठाउँमा 63 एमएम, 50 एमएम, 40 एमएमको एचडिपी पाइप लगभग 52 किलोमिटर विस्तार तथा जडान गरी ग्रामीण क्षेत्रका उपभोक्तासम्म धारा वितरण गरिएको छ। यस संस्थाले धारा जडान गरेका प्रत्येक उपभोक्ताको घरमा ग्राहक नम्बर क्युआर कोडसहित हाउस नम्बर प्लेट प्रिन्ट गरी लगाउने कार्य भइरहेको छ। यस संस्थाको कार्यक्षेत्रभित्र विस्तार गरिएका पाइपलाइन, हल, चेम्बर, प्रशोधन केन्द्र, ट्याङ्कीसहित समग्र संरचना एउटै जीआइएस नक्सामा हेर्न सकिने, नक्सामा पाइपलाइनहरूको जडान मिति र जीवनका उपयोगी पक्षहरूको अध्ययन गर्न सकिने तथा सम्भावित परिवर्तनहरू, पाइपलाइनहरू थप्ने, अव्यवस्थित पाइपलाइनहरू पुनर्जडान गर्ने जस्ता कामलाई सजिलो बनाउने हुँदा उक्त कार्यलाई निरन्तरता दिएको छ। महानन्द चोकदेखि माता मन्दिरसम्म दुवैतर्फ 110 एमएमको 2 किलोमिटर पाइप विस्तार गरिएको छ। ट्याङ्की नम्बर 2बाट 100 मिटर पूर्वतर्फ 12 जुल जग्गा खरिद गरी एक थान डिप बोरिङ निर्माण कार्य गरेर थप एक थान फिल्टर प्लान्ट जडान गरी 3 सेट पम्प फिल्टर प्लान्ट एकैसाथ सञ्चालन गरी पानीको स्रोत वृद्धि गरिएको छ। ओभरहेड ट्याङ्की उत्तर सगरमाथा चोकबाट पूर्व धर्मकाटा रोडसम्म 160 एमएमको एसडिपी पाइप लाइन 400 मिटर पाइपलाइन विस्तार गरिएको छ। बढ्दो जनसङ्ख्या र पानीको मागलाई ध्यानमा राखेर सेवा क्षेत्रका सबै घर परिवारसम्म शुद्ध खानेपानीको पहुँच पुर्याउन थप पानी उत्पादनको स्रोत खोजी गर्ने कार्यमा वर्तमान कार्यसमिति निरन्तर लागिरहेको जानकारी गराउँदछु।